र त्यसबाट हामीले वर्षको चाहिँ विदेश कमाउने रुपियाँ त यहीँ कमाइहाल्छौँ सर। आफ्ना ज्वाइँ छोराछोरीसँग पनि सँगै भइयो सर, माबाउसँग पनि सँगै भइयो सर। आफ्ना देशमा हुनुको आनन्द छुट्टै छ सर। परदेशमा गइन पसिना बगाउँदाखेरिको पीडा अर्कै हुने रहेछ सर। म पनि कार्यक्रमको सिलसिलाले थाइल्यान्ड गइकन देखेँ सर, दुबई गइन देखेँ, मलेसिया गइन देखेँ, सबै सिङ्गापुर गइन देखेँ। उहाँहरूका दुःख कष्टहरू देख्दाखेरि मकन सर तुरु तुरु सम्झिकन एक्लै कोठामा रुँ रुँ जस्तो लाग्यो। किनभने नेपालमा आउँदाखेरि सुकिला मुकिला भएर घर आए पनि तर परदेशमा हुनेको दुःख धेरै रहेछ सर, धेरै पीडा रहेछ सर। त्यही भएर मैले हात जोडिकन म पनि विदेश जाने त मग्न पनि मन थियो नि सर। घरै सान्चरले पनि भने मेरा घरै सान्चरी त अझ झन् अयब पर्याइ मान्छ हेर्नुहोस्। जागिरतिर इन्ट्रेस्ट नगरिकन यसै नै मर्ते दन्त लाइन लागेको छ सर। गर्न सक्ने हो भने यही ठाउँमा हामीले चाहिँ राम्रो गर्न सक्छौँ सर। 1,30,000 रुपियाँ वार्षिक यो जग्गाको मालिकलाई भाडा तिराउनु पर्छ, भाडा बुझाउनु पर्छ। त्यसमा मैले चाहिँ आफ्नो मान्छे बस्नलाई चाहिँ अस्थायी रूपको एउटा व्यवस्थित आवासको व्यवस्था गरेको छु टहराको। त्यसै गरी चाहिँ लोकल कुखुरा पाल्नको लागि लोकल कुखुराको फार्म, त्यसै गरी गनेउला पालेर तपाईँको गनेउलाबाट भर्मिसिड भन्छ, गनेउला पालेर काउलीका पातहरू विभिन्न चाहिँ पात पतिङ्गर घाँसपातहरू त्यस भर्मिसेडमा राखेपछि गनेउलाले खान्छ। गनेउलाले खाइसक्यो भने त्यसले चाहिँ नि हग्छ, हगिसक्यो भने त्यही मल ल्याएर यो हामीले कृषिमा उत्पादनको लागि एउटा प्राङ्गारिक मलको रूपमा गरेका छौँ भने अहिले सम्पूर्ण चाहिँ टनेलमा तपाईँको चाहिँ यो टमाटरहरू लगाएका छौँ र अहिले 20वटा चाहिँ टनेल निर्माण भएका छन् र 20वटा टनेलमा हामीले चाहिँ टमाटर अनि टमाटर बाहेक काँक्रा छन्।
हजुर।
अनि त्यसै गरी चिचिन्ना लौका नारायण छन्। अनि त्यसै गरी चाहिँ अगबरे खुर्सानीदेखि अर्को माछा खुर्सानी छ। अनि त्यसै मात्र नभएर हजुरलाई यो माछा पाल्नको लागि पनि माछा पोखरीको पनि यहाँ व्यवस्था गरेको छु, ताकि पानी त्यहाँ माछा पोखरीमा त्यहाँ भरेर त्यही पानी फेरि टमाटरलाई सिँचाइ गर्नलाई पनि सहज होस् भन्नका लागि पनि यो प्लास्टिक पोखरीको पनि निर्माण गरिएको छ सर।
ए अँ। जस्तो अब तपाईँलाई त अब धेरैले अब सिरियलहरूबाट पनि चिनिरहेका छन् होइन, त्यताबाट पनि नाम कमाइरहनु भएको छ। यसरी कलाकारिता गरेको मान्छे एउटा कृषि पेसामा लाग्नु पनि एउटा नेपालमा त कृषि पेसामा लाग्नु पनि अचम्मको कुरा जस्तो लाग्छ, किनकि सबै यो विदेश गइरहेको बेलामा तपाईँले यो विदेश गइरहेको युवाहरूलाई अब तपाईँ सल्यानको मान्छे यहाँ आएर यति काठमाडौँ आएर यति गर्न सक्नुहुन्छ भने उहाँहरूलाई के सुझाव दिनुहुन्छ विदेश गइरहने युवाहरू अथवा जो जो जानुभएको छ?
मैले विदेश गएका मान्छेहरूलाई के भन्न चाहन्छु भने अब बाहिरी राष्ट्र जाने बेला केही नभए पनि खाडी मुलुक जाने बेला हिसाब किताब गर्दा 5 लाख जति लागिजान्छ सर ब्याजसित।
अँ अँ लाग्छ।
अमेरिका छिर्दाखेरि ब्याजसित केही नभए पनि एक करोड लागिजान्छ सर।
अँ
तल्लो बाटो हर्दै हर्दै जाने बेला उता ज्यानो पनि रिक्स भयो सर होइन। जोइ छोरा छोरीदेखि पनि टाढा भइयो, यो एउटा बाध्यता हो सर। रहरले त को पो जान्छ र सर, बाध्यताले गएका हुनुहुन्छ।
अँ
उहाँहरू जुन उद्देश्यले जानुभएको छ उद्देश्य सबैको सफल होस्। त्यसै गरी चाहिँ विशेष गरी बाहिर जानुभन्दा विदेश जानुभन्दा हाम्रा आफ्नै जग्गा जमिनहरू खेर गइरहेका छन्। गाउँ बस्तीहरूमा जमिन बाँझै छ सर, सिस्नो उम्रेको छ, पुवा उम्रेको छ। त्यो जग्गाहरू सदुपयोग गरौँ र सर्लक्क लगायौँ। अर्काले जे जे गर भन्नुहुन्छ त्यसरी गऱ्यौँ जेटिओ साहबले भनेअनुसार। तर सुरुको वर्ष चाहिँ तपाईँको दाना धेरै ठुलो फल्यो सर। एउटै चाहिँ यस्तो झुप्पामा सर, अब जस्तै हजुरले एउटा दुईवटा तिनवटा चारवटा देख्नुभयो नि, यसमा तपाईँको 9वटा 12वटासम्म फल्यो सर यहाँसम्म, यो एउटैमा होइन।
हजुर हजुर। अँ एउटैमा।
अनि यसले गर्दा मनोबल बढायो, ओहो धेरै राम्रो हुने रहेछ, गर्न सक्यो। एउटै उसमा झन्डै 1 किलो एउटैमा फल्यो त भयो।
फल्यो।
अनि बाक्लो पनि यो अहिले टमाटर पनि अब हेरी हेरी हुन्छ होला। यो तपाईँको चाहिँ नि उति बेला सर यो यहाँ फल्यो, त्यसपछि यहाँनिर अर्को पला यहाँ फल्यो, फेरि यहाँ फल्यो। अहिले हेर्नुहोस् त कति माथि फल्यो, यो यहाँ फल्यो, अनि धेरै माथि फल्यो, यहाँ फल्यो, अब यहाँ फल्दैछ सर होइन।
अँ अँ अँ
अनि भी पनि तपाईँको धेरै माथिबाट फाट्यो, हेर्नुहोस् त यहाँ भी फाट्नाले यता तलतिर चाहिँ धेरै खेर गयो नि त, भी त यहाँनिरबाट फाट्नुपर्ने। यो टमाटर के भयो केही बुझ्न सकिएन होइन। यो अब सुपर सिर्जना हो, यो खास राम्रो जातको हो सुपर सिर्जना। अनि त्यो भएर हामीले यो गरेका छौँ सर। अब यसमा चाहिँ कस्तो हुने रहेछ भने अनुभवले पाठ सिकाउँछ, प्र्याक्टिकली गर्दाखेरि नयाँ नयाँ कामहरू सिकिँदो रहेछ सर। यो जति गर्यो त्यति सिकिने चिज हो। यो प्र्याक्टिकल चाहिँ धेरै जरुरी छ होइन। यो कुनै पढ्ने चिज पनि होइन, यो सबै मिली गर्नुपर्छ स्वदेशैमा खेती, लागौँ हजुर कम्मर कसे सबै मरी मेटी, लाउँछौँ हजुर लाउँछौँ हजुर फर्सी र बन्दा, आफ्नै देशमा छैन केहीको टन्टा, खाउला माउको अन्डा, विदेशभन्दा यही आनन्द सबले मनन गरौँ, विदेशभन्दा यही आनन्द सबले मनन गरौँ। बाँझा फका जग्गा जमिन हरियालीले भरौँ, खाउँला माउको अन्डा छैन केहीको टन्टा। आफ्नै देशमा पसिना बगाए सुन फल्न सक्छ, आफ्नै देशमा पसिना बगाए सुन फल्न सक्छ। अर्ग्यानिक हो सबले खाउँ नत्र जीवन एक दिन ढल्न सक्छ, आफूले गरे आफैलाई खाने हो।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई चौरासी मिडिया। हिजो अस्ति ल्याउने भिडियोभन्दा आज अलिक फरक खालको भिडियो तपाईँहरूमा पस्किँदैछौँ। यति बेला म आएको छु मण्डला कृषि फार्ममा आएको छु। दर्शकबिन, नेपालमै बसेर महिनाको लाखौँ कसरी कमाउने त? नेपालमै कृषि गरेर 1-2 लाख कमाउन सकिन्छ। दर्शकबिन, तपाईँलाई यो भन्दा लाग्न सक्छ कि नेपाल पनि कोरिया जस्तै भयो भनेर लाग्न सक्छ। हो, नेपाल कोरियाभन्दा अब कम छैन। गर्मीले यही देशमा कृषि गरेर महिनाको 2-3 लाख कमाउनुहुन्छ। आज एउटा यस्तो उदाहरणसहितको भिडियो तपाईँहरूमा आज पस्किँदैछौँ। त्यो पनि चर्चित टेलिसिरियल भद्रगोलका कुलबहादुर काकाको यो मण्डला कृषि फार्ममा आएका छौँ। आउनुहोस्, कृषि गरेर कसरी पैसा कमाउने यस सम्बन्धी जानकारी लिनका लागि पूरा भिडियो हेर्नुहोस्, स्किप नगरिकन यो भिडियो हेर्नुहोला। आजको भिडियो अरू भिडियोभन्दा खास हुनेछ।
हजुर, धेरै धेरै धन्यवाद। र मानवीभरिबाट हाम्रो यस च्यानललाई संसारबाट आँखा चोइटै चोइटै हेर्नुभएका मुल्क दुनियाँलाई अन्तरात्मा धर्नेसो प्रसन्न हुने गरेको मेरो हित्तीबाट त्यति नमस्कार छ।
अब तपाईँको परिचय दिनुहोस् न एकचोटि, नयाँ नयाँ दर्शकहरू हुनुहुन्छ भने।
हजुर, मेरो नाउँ कुलबहादुर ओली, मेरो घर कर्णाली प्रदेशको सल्यान जिल्ला र अहिले म करिब 6 वर्षदेखि काठमाडौँमा कर्मथलो बनाउने क्रममा सहरको यो महँगो कोठा भाडा तिर्ने पैसाले यो जग्गा भाडा नै तिरेर सपरिवारसहित बच्चा बच्चीको पढाइलाई अलि राम्रो उचित शिक्षा दीक्षा दिनलाई केही सहज होस् भन्नको लागि र आफ्नो कलाकारितालाई चाहिँ नि दीर्घकालीन रूपमा प्लस पोइन्ट गराउनलाई अझै राम्रो होस् भन्ने बाटो रोजिकन मैले यो बेमौसमी तरकारी खेती गरेको एउटा कृषक भन्न चाहन्छु अहिले।
हजुर हजुर। ए अहिले कृषक अनि तपाईँ कलाकार पनि हुनुहुन्छ होइन भद्रगोल सिरियलका?
हजुर हजुर,
अनि भद्रगोल सिरियलमा तपाईँको क्यारेक्टर सहित केही जानकारी दिनुहोस् त दर्शकलाई।
भद्रगोल सिरियलमा मेरो एउटी भान्जी मिठो भान्जी थिइन्। त्यसै गरी त्यो मिठो भान्जीलाई मेरो एउटा सालो, मैले साला र साली पनि पालेको, भान्जी पनि पालेको, दोकान गरेको।
हजुर हजुर।
त्यो दोकाननु उता सुदूरपश्चिमको खन्ट्या खलासलाई मैले मेरा दोकाननु लौ साला यहाँ राम्रोसँग चाहिँ दोकान हेर, त्यहाँ उधारो बुधारो कसलाई नदे, अलि लोभ गरिकन सरसामान बेच, मकना धनी गरा, मकना धनी गराएछ भने तँ पनि धनी होला, चाँडै उमा लाग्लास् भन्ने उद्देश्यले त्यहाँ दोकानमा राखेको। त्यो चर्का पड्कै जाला र माथिबाट खुतुर्कियामा रुपियाँ हाल्यो, मुनिबाट खुतुर्किया आस्न टिटका बट्टीबाट पहल पारिकन आस्नबाट निकाल्न लैजाने त्यस्तो एउटा ऊ छ। त्यखना मैले गाल गर्ने, त्यसै गरी सराप्ने पक्ष पक्षमा लौराले लखेट्ने, एउटा बिग्रिएको मान्छेलाई सही ट्र्याकमा ल्याउने एउटा साउजीका रोलमा म छु।
हजुर हजुर। जस्तो अब तपाईँको हामी अहिले कृषि फार्ममा आएका छौँ होइन, यसको बारेमा यो कति रोपनी जग्गामा फैलिएको छ?
हजुर
मैले भन्न त सुरुमा 6 रोपनी भने एक्ज्याक्ट मलाई पनि थाहा छैन होला, के कसरी सुरुवात गर्नुभयो यसको?
हजुर, यो तपाईँको 5 रोपानी 3 आना क्षेत्रफलमा चाहिँ नापी 5 रोपानी 3 आना रहेको छ र यो वर्षको 1 रोपानीको 25,000का दरले 5 रोपानी 3 आनाको तपाईँको चाहिँ नि 1,30,000 रुपियाँ वार्षिक यो जग्गाको मालिकलाई भाडा तिराउनु पर्छ, भाडा बुझाउनु पर्छ।
हजुर हजुर। हजुर।
त्यसमा मैले चाहिँ आफ्नो मान्छे बस्नलाई चाहिँ अस्थायी रूपको एउटा व्यवस्थित आवासको व्यवस्था गरेको छु टहराको। त्यसै गरी चाहिँ नि लोकल कुखुरा पाल्नको लागि लोकल कुखुराको फार्म, त्यसै गरी गनेउला पालेर तपाईँको गनेउलाबाट भर्मिसिड भन्छ, गनेउला पालेर काउलीका पातहरू विभिन्न चाहिँ नि पात पतिङ्गर घाँसपातहरू त्यस भर्मिसेडमा राखेपछि गनेउलाले खान्छ। गनेउलाले खाइसक्यो भने त्यसले चाहिँ नि हग्छ, हगिसक्यो भने त्यही मल ल्याएर यो हामीले कृषिमा उत्पादनको लागि एउटा प्राङ्गारिक मलको रूपमा गरेका छौँ भने अहिले सम्पूर्ण चाहिँ टनेलमा तपाईँको चाहिँ यो टमाटरहरू लगाएका छौँ र अहिले 20वटा चाहिँ टनेल निर्माण भएका छन् र 20वटा टनेलमा हामीले चाहिँ टमाटर अनि लोकल काँक्रो, त्यसै गरी धनियाँ सागहरू र विभिन्न लहरे बालीहरू आवश्यकता अनुसार र सिजन अनुसार लाउँछौँ सर।
जस्तो अब तपाईँले यति धेरै यहाँ धेरै जस्तो टमाटर नै देखिन्छ, विशेष गरी अरू के के छन् टमाटर बाहेक?
हजुर, टमाटर बाहेक काँक्रा छन्, अनि त्यसै गरी चिचिन्ना लौका नारायण छन्, अनि त्यसै गरी चाहिँ अकबरे खुर्सानीदेखि अर्को माछे खुर्सानी छ।
हजुर।
अनि त्यसै मात्र नभएर हजुरलाई यो माछा पाल्नको लागि पनि माछा पोखरीको पनि यहाँ व्यवस्था गरेको छु, ताकि पानी त्यहाँ माछा पोखरीमा त्यहाँ भरेर त्यही पानी फेरि टमाटरलाई सिँचाइ गर्नलाई पनि सहज होस् भन्नका लागि पनि यो प्लास्टिक पोखरीको पनि निर्माण गरिएको छ सर।
ए अँ। ए, विशेष गरी भनेको तपाईँको टमाटर बाहेक अरू काउलीहरू, ब्रोकाउलीहरू पनि लगाउनु भएको छ होइन?
बुढो काउली छ। पछि हामीले यो टमाटर सकिसकेपछि हामीले काउलीहरू रोप्छौँ सर, काउली रोप्छौँ, बन्दा रोप्छौँ। यो बेमौसमी तरकारीहरू कुन समयमा कुन तरकारीहरू हुन्छ त्यसको एउटा अध्ययन गरेर क्यालेन्डर गराएर यो समयमा यो तरकारी लगाउँदाखेरि यति बेला यो फाइदा आउँछ है भन्ने हिसाबले हामीले चाहिँ धनियाँहरूदेखि लिएर सागहरूदेखि लिएर होइन, अनि यो टने बोडीहरू, मकै बोडी, सिमीदेखि लिएर अकबरे खुर्सानी, तिते करेला, फर्सी लगायतका ऊहरू लगाउँछौँ हामीले।
अँ। अँ। अब यो सुरुमा तपाईँको सुरुवाती यो सुरु गर्दाखेरि तपाईँले यहाँ लागत चाहिँ कति लाग्यो, के कति खर्च लाग्यो?
लागत तपाईँको 7,56,000 चाहिँ नि क्यास पैसाबाट चाहिँ नि सुरुवात गरेको, अहिले तपाईँको चाहिँ नि 16 लाख खर्च गरेको छ यसपालि यो हालेको टनेलबाट गरेर, यो जुन टनेल पछि थपियो नि यो सहित गरेर।
अँ। ए, अहिले टोटल त्यति खर्च गर्नुभएको छ। ए, यो थपेकासित गरेर अहिले त्यति खर्च बढिसक्यो।
हजुर,
अनि तपाईँको यो खर्च अनुसारको आम्दानी के कस्तो छ त?
खर्च अनुसारको आम्दानी जे होस् सन्तोषजनक छ भन्नुपर्छ। अब त्यति धेरै हुन्छ पनि भन्न मिल्दैन, हुँदै हुँदा भन्न मिल्दैन, आफ्नो खटनमा पनि हुन्छ। तपाईँको वर्षको टमाटरहरू यहाँको तरकारीहरू चाहिँ बेचेर यसमा प्रयोग हुने विषादीहरूको पैसा तिर्नेदेखि लिएर यो जग्गा भाडा तिर्नेदेखि लिएर जोइ छोराछोरीको खर्च पर्च कटाएर तपाईँको चाहिँ 6.5 लाख जति वार्षिक चाहिँ क्यास पैसा चाहिँ राखेर ब्याङ्कमा हाल्ने काम भइरहेछ।
ए, भनेपछि वार्षिक 6.5-7 लाख चाहिँ तपाईँले कमाउनु भएको छ।
हजुर हजुर,
अनि तपाईँको जस्तै अब यो तपाईँले सुरुमा कृषि सुरु गरेर भद्रगोलतिर जानुभयो कि भद्रगोल सुरु गरेर कृषितिर आउनुभयो कि के कस्तो हो यो?
मैले त यो पहिला त अब कलाकार सेक्टरबाट आएको मान्छे म सर होइन। अब यो हाम्रो सुदूरपश्चिम र कर्णालीमा बोलिने पुरानो मौलिक ठेट भाषा, हाम्रा बाबाबाजेले पृथ्वीनारायण शाहले बोल्ने त्यो भाषा अहिलेको अवस्थामा लोप हुने र हराउने अवस्थामा थियो। हामी कर्णालीका मान्छे काठमाडौँ र विभिन्न सहर आइसकेपछि हामीले बोल्ने बेला मुल्क दुनियाँले यो के भाषा बोल्दो हो, कस्तो पाखे रहेछ, रखाले रहेछ भन्ने एउटा चाहिँ हेराइको कन्सेप्ट जुन थियो र त्यो भाषाको एउटा संरक्षण गरौँ भन्ने हिसाबले पनि हामीले एउटा प्रचारकको रूपमा त्यो भाषा हामीले बोलिराखेका थियौँ सर। अनि अहिले त्यही भाषाकै माध्यमबाट चाहिँ पछि अभिनय सेक्टरमा चाहिँ रिसानी माफ सिरियलमा पनि आबद्ध भइयो। अनि त्यसपछि अन्य युट्युबहरू विभिन्न सिरियलहरूमा, टेली चलचित्रहरूमा, केही फिल्महरूमा पनि आबद्ध भइसकेपछि गीत सङ्गीतमा म्युजिक भिडियो भइसकेपछि अनि अहिले चाहिँ भद्रगोलमा चाहिँ छु र यो कृषि सँगसँगै सँगै कृषि पनि थालियो, सँगै भद्रगोलमा पनि थालियो। कृषि र भद्रगोल सँगसँगै भन्न चाहन्छु।
ए, भने सँगसँगै सुरुवात गर्नुभएको भन्न।
हजुर हजुर हजुर।
जस्तो अब तपाईँलाई त अब धेरैले अब सिरियलहरूबाट पनि चिनिरहेका छन् होइन, त्यताबाट पनि नाम कमाइरहनु भएको छ। यसरी कलाकारिता गरेको मान्छे एउटा कृषि पेसामा लाग्नु पनि एउटा नेपालमा त कृषि पेसामा लाग्नु पनि अचम्मको कुरा जस्तो लाग्छ, किनकि सबै यो विदेश गइरहेको बेलामा तपाईँले यो विदेश गइरहेको युवाहरूलाई अब तपाईँ सल्यानको मान्छे यहाँ आएर यति काठमाडौँ आएर यति गर्न सक्नुहुन्छ भने उहाँहरूलाई के सुझाव दिनुहुन्छ विदेश गइरहने युवाहरू अथवा जो जो जानुभएको छ?
मैले विदेश गएका मान्छेहरूलाई के भन्न चाहन्छु भने अब बाहिरी राष्ट्र जाने बेला केही नभए पनि खाडी मुलुक जाने बेला हिसाब किताब गर्दा 5 लाख जति लागिजान्छ सर ब्याजसित।
अँ लाग्छ।
अमेरिका छिर्दाखेरि ब्याजसित केही नभए पनि एक करोड लागिजान्छ सर।
अँ।
तल्लोबाट हर्दै हर्दै जाने बेला उता ज्यान पनि रिक्स भयो सर होइन। जोइ छोरा छोरीदेखि पनि टाढा भइयो, यो एउटा बाध्यता हो सर। रहरले त को पो जान्छ र सर, बाध्यताले गएका हुनुहुन्छ।
अँ।
उहाँहरू जुन उद्देश्यले जानुभएको छ उद्देश्य सबैको सफल होस्। त्यसै गरी चाहिँ विशेष गरी बाहिर जानुभन्दा विदेश जानुभन्दा हाम्रा आफ्नै जग्गा जमिनहरू खेर गइरहेका छन्। गाउँ बस्तीहरूमा जमिन बाँझै छ सर, सिस्नो उम्रेको छ, पुवा उम्रेको छ। त्यो जग्गाहरू सदुपयोग गरौँ र विशेष गरी सहरको नजिकै गाउँमा त अब त्यति उचित भाउ पाइँदैन सर, बिक्री हुँदैन।
अँ।
तर सहर बजारको चाहिँ नजिकमै चाहिँ रहेका जुन जग्गाहरू छन् ती जग्गाहरू भाडामा लगेर लिजमा लगेर चाहिँ 5 वर्षको 10 वर्षको एग्रिमेन्ट गरेर त्यसमा चाहिँ बेमौसमी तरकारी खेती गरौँ, लोकल कुखुरा पालन गरौँ अनि ब्रोइलर कुखुरा पालन गरौँ। जे सकिन्छ कृषि व्यवसायलाई चाहिँ विशेष ध्यान दिउँ र त्यसबाट हामीले वर्षको चाहिँ विदेश कमाउने रुपियाँ त यहीँ कमाइहाल्छौँ सर। आफ्ना जोइ छोराछोरीसँग पनि सँगै भइयो सर, माबाउसँग पनि सँगै भइयो सर। आफ्ना देशमा हुनुको आनन्द छुट्टै छ सर। परदेशमा गइन पसिना बगाउँदाखेरिको पीडा अर्कै हुने रहेछ सर। म पनि कार्यक्रमको सिलसिलाले थाइल्यान्ड गइकन देखेँ सर, दुबई गइन देखेँ, मलेसिया गइन देखेँ, सबै सिङ्गापुर गइन देखेँ। उहाँहरूका दुःख कष्टहरू देख्दाखेरि मकन सर तुरु तुरु सम्झिकन एक्लै कोठामा रुँ रुँ जस्तो लाग्यो।
किनभने नेपालमा आउँदाखेरि सुकिला मुकिला भएर घर आए पनि तर परदेशमा हुनेको दुःख धेरै रहेछ सर, धेरै पीडा रहेछ सर। त्यही भएर मैले हात जोडिकन म पनि विदेश जाने त मग्न पनि मन थियो नि सर। घरै सानचरले पनि भने अब मेरा घरै सानचरी त अझ झन् अयब पर्याइ मान्छ हेर्नुहोस्, जागिरतिर इन्ट्रेस्ट नगरिकन यसै नै मर्ते दन्त लाइन लागेको छ सर। गर्न सक्ने हो भने यही ठाउँमा हामीले चाहिँ राम्रो गर्न सक्छौँ सर, यही भन्न चाहन्छु। सबैजना यही कृषिमै गरौँ भन्छु।
अब जस्तो तपाईँले यति धेरै अब यो बालीहरू लगाउनु भएको छ, यसमा त धेरै समस्याहरू आउँछ होला, किराहरू लाग्ने, कहिलेकाहीँ अब भनेअनुसार प्रतिफल नआउने, त्यस्तो समस्याहरूलाई के कसरी टार्नु भएको छ? जसले अब कसैले त तपाईँको भिडियो चाहिँ अब कृषि पेसा गर्छु नि भनेर पनि हेर्न सक्नुहुन्छ, उहाँहरूले यस्तै कहिलेकाहीँ समस्या आएका बेलामा विभिन्न किराहरू लाग्ने, बिग्रिनेहरू हुन्छ, त्यस्तो बेलामा चाहिँ के के गरेर चाहिँ सम्हाल्न सकिन्छ भन्ने सुझाव दिन चाहनुहुन्छ?
मैले सुझाव पहिला चरणमा के दिन चाहन्छु भने सर, पहिलो कुरो यो कृषि व्यवसाय गर्ने सोच गराउनु भयो भने तपाईँले एउटा कृषि सँगसँगै एउटा क्यालेन्डरको तयार गर्नुहोस्। क्यालेन्डर तयार गरिसकेपछि हप्तामा एकपल्ट चाहिँ टमाटरलाई चाहिँ किराको विषादी प्रयोग गर्नु पर्यो। शनिबार चाहिँ छन्चरबार किराको विषादी प्रयोग गरियो भने मङ्गलबार तपाईँको चाहिँ उसको क्याल्सियम हानिदिनु पर्यो। यसलाई चाहिँ यो टमाटरलाई तपाईँको एउटा किराबाट हामीले बचाउनुपर्छ। किराको लागि हप्तामा एकपल्ट अनिवार्य दबाई हान्नु पर्यो। त्यसै गरी कुन जातिको किरा लागिराखेको छ, किरा पनि किसिम किसिमको हुन्छ सर। एउटा सेतो पुतली भन्ने हुन्छ, अर्को टुटा भन्ने हुन्छ, अर्को रातो माकुरा भन्ने हुन्छ। यही तिनवटा लाग्ने हो किरामा बढी। अब एकपल्ट जेटिओलाई यसैसँग सम्बन्धित विज्ञ जेटिओ हुनुहुन्छ, जेटिओ साहबलाई चाहिँ ल्याएर हामीले चाहिँ एउटा जेटिओ अब नजिकै हामीले विषादी जुन ठाउँबाट ल्याउँछौँ, टमाटर गर्दा त विषादी ल्याउनु पऱ्यो, विषादी त चामल किन्ने ठाउँमा पाइँदैन सर, जेटिओ कहाँ पाइन्छ, जेटिओ कहाँ गएर वहाँ जाँदाखेरि जेटिओसँग परामर्श पनि चाहिँ लिने, आइडिया जान्ने हो भने हप्तामा एकपल्ट चाहिँ विषादी प्रयोग गर्ने हो सर। 15 दिनमा एकपल्ट प्रयोग गर्छु मैले त। अब अलिकति घरेसी पनि गाईको गौतहरू भयो, गाईको दुधहरू भयो, हामीले त्यस्तो चिजहरू प्रयोग गरेर पनि हामीले चाहिँ यसलाई गरेका छौँ भने अलिकति चाहिँ टेक्निक जान्ने हो भने धेरै सजिलो सर, त्यस्तो गाह्रो केही छैन सर। यसमा पनि रिक्स पनि यही टमाटरको पातहरू काट्नलाई गाह्रो हो। यो अब तल तलको यस्तो बुढा भए यस्तो पातहरू टाइममा काटिदिनु पऱ्यो होइन। यी लेख्ने किरा हजुरले यहाँ देख्नुभयो, यसको औषधि हानेको यो पनि किराले हो सर, यो लेख्ने किरा भन्ने छ, यसको पनि छैन छुट्टै औषधि हुन्छ।
ए अँ ए अँ
अनि यसमा चाहिँ टुटा भन्ने तपाईँको यहाँ यस्तो टुप्पामा हुन्छ सर, टुटा लाग्यो भने यहाँ तपाईँको चाहिँ सानो टुट्टा हुन्छ, यो खाइदिन्छ, यो खाइदिन्छ होइन। अनि यहाँ हेर्नु पऱ्यो बेला बेलामा कि आफूले हप्तामा एकपल्ट घुम्नु पऱ्यो आफ्नो टनेलमा के के भइराखेको छ भनेर। ओहो नमस्कार हजुर। अनि के के भइराखेको छ यो तपाईँको यस्तो खालको चाहिँ हेर्नु पऱ्यो। अनि यो हेर्ने हो भने चाहिँ टुटा यहाँ लागेको चाहिँ थाहा भइहाल्छ। अनि त्यसै गरी किरामा तलको हुन्छ, अनि यस्तो पातहरू तल मुनि मुनिको चाहिँ चट्ट काटिदिने होइन, अनि यसरी काटिदिने। अनि काटेर चाहिँ यतातिर एउटा अब यो टमाटरलाई पनि तपाईँको फेरि अर्को कुरा ख्याल गर्नुपर्ने सर, जस्तै हामीले पात काट्छौँ, टमाटरको पात काटिसकेपछि टनेलभित्रै चाहिँ हामीले पात फाल्न हुँदो रहेछ सर।
अँ ए अँ यसलाई व्यवस्थित गर्नु पऱ्यो।
यसलाई तपाईँको खाल्डो खाल्डो खनेर व्यवस्थित गराएर त्यसमा चाहिँ तपाईँको त्यो मल पनि हुन्छ सर यो होइन।
अँ
अनि यसलाई चाहिँ व्यवस्थित गराएर राख्ने, बाहिरै राख्ने भने यसको प्रदूषणले भाइरस फेरि अरू सङ्क्रमण चाहिँ अरू स्वस्थ बोटलाई पनि सङ्क्रमण फैलाउने डर भएको हुनाले चाहिँ यसको पातलाई पनि व्यवस्थित गर्नुपर्छ।
यसलाई त जहाँ काट्यो त्यहीँ फाल्न चाहिँ भएन।
जहाँ काट्यो त्यही काट्नु फाल्न भएन सर। अनि यसलाई अब डोराहरू लगाउँदै जानुपर्छ, यसो गरी चाहिँ चट्ट डोराहरू लगाउने यति माथि जान्छ सर।
अँ ए अँ
अनि पछि धेरै फलिसकेपछि फेरि चाहिँ तपाईँको अर्को डोरा यहाँबाट यस्तै हामीले यहाँबाट यहाँ यसरी राख्छौँ, यहाँ बिचमा देख्नुभयो नि नयाँ डोरी राखेको यहाँ, यो अब यो टमाटर ठुलो हुन्छ नि त, अनि त्यसमा जान्छ।
अँ नयाँ डोरी। अँ
अनि त्यसपछि फेरि हामीले बिचमा अर्को डोरी राख्छौँ, अनि माथि माथि टमाटर जान्छ, बिचमा हामीले अब विषादीहरू हान्नलाई भित्रबाट टिप्नलाई सजिलो हुन्छ। अनि त्यो हिसाबले गर्दै जाने हो। र अब यस्तो साइडमा टने बोडीहरू लगाउन सकिन्छ। अब यो झारहरू नउम्रियोस् भन्नलाई मल्चिङको प्रविधि गरिएको हो।
ए अँ
अब जनशक्ति छ भने यो मल्चिङ हाल्नु जरुरी छैन, यसमा धनियाँहरू हालिदिने, अनि रायोको सागहरू हालिदिने, गाजरहरू हालिदिने, मुलाहरू हालिदिने। हामीले अर्को सहायक अर्को प्लस पोइन्ट अर्को इन्कम लिन सक्छौँ यसबाट। टमाटर त मुख्य बाली भयो, हामीले चाहिँ सेकेन्डको सहायक पाटोहरूमा हामीले चाहिँ अरू इन्कमहरू लिन सक्छौँ। त्यसले गर्दा विषादीहरू किन्ने पैसा हामी धनियाँहरूबाट चाहिँ बेचेर निकाल्न सक्छौँ। अनि त्यसै गरी चाहिँ अब टमाटर भनेको अब लामो समयसम्म फल्छ सर, यो लामो समय करिब करिब 8 महिना यसले चाहिँ कन्टिन्यू हामीलाई चाहिँ आम्दानी दिने भएको हुनाले चाहिँ हजुर यो टमाटर एकपल्ट रोप्यो भने 8 महिनासम्म लगातार हामीले चाहिँ बेचिराख्ने हुन्छ।
एउटै बोटबाट 8 महिनासम्म फलिरहेको छ। अँ
अनि त्यसले गर्दा भाउ थोरै मानौँ, उदाहरणको लागि 15 रुपियाँ किलो मात्रै भयो भने पनि हामीले त 1 किलो त बेच्ने होइन नि त सर, हामीले चाहिँ 2 क्विन्टल 3 क्विन्टल हामी एक लटमा बेच्छौँ।
अँ अँ
त्यसले गर्दा हामीलाई चाहिँ प्लस पोइन्ट गर्छ। र किसानहरूले टमाटरमा भाउ छैन अनि तरकारीमा भाउ छैन, हामीले यो गर्नु बेकार छ, सरकारले केही गरेन भनेर हावा कुराहरू सुनेर चाहिँ पहिल्यै तर्किएर जुन पलायन हुने सिस्टम छ नि सर, पेसा नै चेन्ज गर्ने छ नि सिस्टम, यसको चाहिँ तपाईँको अलिकति नबुझेर हो। हजुरहरूले परामर्श लिनु अनि यो काम गरेपछि बिचमै नछोड्नुहोस्, हरेस नखानुहोस्, लगातार गरिराख्नुहोस्, ढिलो चाँडो इन्कम हुन्छ। अनि साथमा दुईवटा जति गाई पाल्ने हो भने।
यो धेरैलाई लाग्न सक्छ कि सुरुकै वर्षमा राम्रो आम्दानी होला कि नहोला भन्ने पनि चासो हुनसक्छ। के छ तपाईँको एक्सपिरियन्सको हिसाबले तपाईँले सुरुकै वर्षमा राम्रै आम्दानी गर्नुभयो कि केही अब त्यस्तो खर्च सोचेभन्दा बढी झनै खर्च भयो कि?
सुरुको वर्ष यस्तो भयो सर, म त अब त्यहाँ पहिला सुरुको वर्षमा त तपाईँको के अरे यो ऊ थिएन सर, अनुभव थिएन नि त, मैले यो टमाटरको पेसा त कहिल्यै गरेको थिएन नि त। अब अरू कहिले इन्ट्रेस्ट चाहिँ नै थियो, गरेको चाहिँ थिएन। अनि पहिलोपल्ट टमाटर खेती गरिसकेपछि हामीले युट्युबहरूमा पनि हेऱ्यौँ, अनि त्यसै गरी जेटिओसँग पनि परामर्श लिइयो, अरूले के खेती किसान गरेका मान्छेहरूका पनि एकपल्ट घुमघाम गरेर अनुभव लिइयो। अनुभव लिइसकेपछि आफूले यो थालनी गरिसकेपछि सुरुको वर्ष तपाईँको यो नयाँ माटो भएर होला, नयाँ माटोमा चाहिँ अब हुन त यो त्यो एउटा भरम हो जस्तो पनि लाग्छ र एक हिसाबले सत्य जस्तो पनि लाग्छ। नयाँ माटोमा पहिलो लटमा टमाटर धेरै फल्दो रहेछ सर होइन।
ए
तपाईँको सुरुको वर्ष चाहिँ नि त्यति अनुभव पनि भएन, अनुभव नभए तापनि हामीले चाहिँ नि अर्कासँग सिकेर चाहिँ हामीले टमाटर सर्लक्क लगायौँ, अर्काले जे जे गर भन्नुहुन्छ त्यसरी गऱ्यौँ जेटिओ साहबले भनेअनुसार। तर सुरुको वर्ष चाहिँ नि तपाईँको दाना धेरै ठुलो फल्यो सर, एउटै चाहिँ नि यस्तो झुप्पामा सर, अब जस्तै हजुरले एउटा दुईवटा तिनवटा चारवटा देख्नुभयो नि, यसमा तपाईँको 9वटा 12वटासम्म फल्यो सर यहाँसम्म, यो एउटैमा होइन।
हजुर हजुर। एउटैमा।
अनि यसले गर्दा मनोबल बढायो, ओहो धेरै राम्रो हुने रहेछ, गर्न सक्यो, एउटै उसमा झन्डै 1 किलो एउटैमा फल्यो त भयो।
हजुर।
अनि बाक्लो पनि यो अहिले टमाटर पनि अब हेरी हेरी हुन्छ होला। यो तपाईँको चाहिँ नि उति बेला सर यो यहाँ फल्यो, त्यसपछि यहाँनिर अर्को पला यहाँ फल्यो, फेरि यहाँ फल्यो, अहिले हेर्नुहोस् त कति माथि फल्यो, यो यहाँ फल्यो अनि धेरै माथि फल्यो, यहाँ फल्यो, अब यहाँ फल्दैछ सर होइन। अनि भी पनि तपाईँको धेरै माथिबाट फाट्यो, हेर्नुहोस् त, यहाँ भी फाट्नाले यता तलतिर चाहिँ धेरै खेर गयो नि त, भी त यहाँनिरबाट फाट्नुपर्ने। यो टमाटर के भयो केही बुझ्न सकिएन होइन। यो अब सुपर सिर्जना हो, यो खास राम्रो जातको हो सुपर सिर्जना। अनि त्यो भएर हामीले यो गरेका छौँ सर। अब यसमा चाहिँ नि कस्तो हुने रहेछ भने अनुभवले पाठ सिकाउँछ, प्र्याक्टिकली गर्दाखेरि नयाँ नयाँ कामहरू सिकिँदो रहेछ सर। यो जति गर्यो त्यति सिकिने चिज हो। यो प्र्याक्टिकल चाहिँ नि धेरै जरुरी छ होइन, यो कुनै पढ्ने चिज पनि होइन, यो अनुभवले आफै सिक्ने चिज हो।
यहाँ आएर गरेर सिके भयो भने चाहिँ अब धेरै जान्ने हुने भयो तपाईँभन्दा।
हजुर हजुर,
भनेपछि अब हामी यसो टनेलहरू घुम्नेछौँ, तपाईँले जानकारी दिनुहोस् कहाँ के हुँदैछ भन्ने कुरा, अनि कुराहरू त्यहाँ थप कुराहरू त्यहाँ पनि गरौँला है त। ल यसो टनेलतिर जाउँ, उतातिर जाउँ।
हुन्छ सर, हुन्छ हुन्छ सर।
तपाईँको यहाँ खुर्सानी पनि रहेछ होइन। यो खुर्सानी चाहिँ के मौसमी हो कि बेमौसमी? यो चाहिँ बेमौसमी है।
यो त बेमौसमी हो, यो खुर्सानी यो बेमौसमी हो।
यसो अलिक केजीको कसरी छ अहिले खुर्सानी? त बजारमा धेरै महँगो छ, फर्मबाट लिँदा चाहिँ कसरी पर्छ?
यो त तपाईँको चाहिँ नि जम्मा 200 रुपियाँ किलो लाग्छ सर।
यहाँबाट चाहिँ 200 रुपियाँ किलो लाने होइन?
ऐचेल चाहिँ अलि पहिला 500 रुपियाँ किलो पनि थियो, अब अहिले हाम्रो त यो त अहिले तपाईँको
हजुर।
यही अब टमाटरहरू उठाएर
बेच्न लागेको जेठदेखि के अरे वैशाखदेखि हो यो खुर्सानी बेच्न लागेको।
वैशाखदेखि। यो बोटको आयु चाहिँ कति हुन्छ?
व्यापार गर्ने त ठुलो फाइदा हुन्छ होला।
अब रोप्नुभयो होइन, 3 वर्षसम्म चाहिँ यसलाई चाहिँ केही गर्नु परेन।
3 वर्ष, 3 वर्षसम्म फलिरहन्छ यो त।
बिहानैदेखि होइन
यो त राम्रो छ, यो कहिले 400 रुपियाँ किलोले पनि जान्छ। अब हामीले एकैचोटि 20 किलो 30 किलो बेच्छौँ होइन।
हजुर। वर्षमा फल्ने चाहिँ एकैचोटि हो कि?
यो अब तपाईँको चाहिँ यो त अब कार्तिक मङ्सिरसम्म फल्छ।
बुटीबाट उठाइदिनु।
कार्तिक मङ्सिरसम्म चाहिँ फल्छ होइन।
हजुर, मङ्सिरसम्म।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।